धादिङका खड्गबहादुर बैङ्गलोर देखि बेपत्ता। घरदेशबाट परदेशमा कमाउन भनी आएका धेरैजसो नेपाली नागरिकहरू कुनै न कुनै समस्याबाट भारतमा निकै ग्रसित छन्। तिनै समस्या र परिबन्धमा परेका भारतमा बस्ने लाखौं नेपालीहरूमध्ये एक हुन् धादिङ ज्वालामुखी गाउँपालिका 3 मैदीका अन्दाजी 45 देखि 50 वर्षका खड्गबहादुर सुनार। गत पुस 1 गतेका दिन भारतको बैङ्गलोर देखि नेपाल घर आउँछु भनेर आफ्नो परिवारलाई सम्पर्क गरी नेपाल यात्रा तय गरेका खड्गबहादुर सुनार करिब 22 दिन यतादेखि घर परिवार लगायत उनका सबै आफन्त इष्टमित्रहरूबाट सम्पर्कविहीन भएका खड्गबहादुर सुनार अहिले कहाँ र कस्तो अवस्थामा छन् कुनै अत्तोपत्तो छैन। घर परिवारलाई सुखी र खुसी दिने ठूलो सपना बोकेर रोजगारीको सिलसिलामा छिमेकी मुलुक भारत पसेका खड्गबहादुर सुनार भारतमै सम्पर्कविहीन भएका छन्। खड्गबहादुर सुनार सम्पर्कविहीन हुँदा यति बेला उनको सिङ्गो परिवार नै निकै चिन्तामा रहेको छ। घरको मुख्य व्यक्ति नै सम्पर्कविहीन भएको बेला उनको सिङ्गो परिवार निकै चिन्तामा छ। परदेशबाट घर आउँदैछन् भनेर आशमा बसेका खड्गबहादुर सुनारका सन्तान यति बेला बाबा आउने आशामा दिनरात गिन्ती गरेर बसिरहेका छन्। घर, गाउँ, समाज, खड्गबहादुर सुनारका आफन्त इष्टमित्रहरू बाटो कुरेर बसेका छन्। यो भिडियोलाई तपाईले सक्दो सेयर गरिदिनु भयो भने पनि खड्गबहादुर सुनारको खोजी कार्यमा धेरै सहयोग पुग्नेछ। भनिन्छ सेवा नै धर्म हो। तपाईको सानो सहयोगले हराउनु भएका खड्गबहादुर सुनार भेटिन पनि सक्नुहुनेछ। तसर्थ यो स्क्रिनमा देखाइएको तस्बिर बेपत्ता भनिएका खड्गबहादुर सुनारको हो। बैङ्गलोर लगायत भारत अधिराज्यभरि कहीँ कतै कसैले देख्नुभयो भने नजिकको पुलिस प्रशासन र यो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरी गुवा नेपाली टिभीलाई पनि खबर दिन सक्नुहुनेछ। भारतमा नेपालीहरू सम्पर्कविहीन हुने घटनाहरू यति बेला दैनिक रूपमा हुने गरेका छन्। कतिपय जानी जानी परिवारबाट सम्पर्कविहीन भएर बसेका छन् भने कतिपय नेपाली बाध्यता र समस्या परिस्थितिले जान अन्जानमा भारतका धेरै गाउँ सहरहरूमा नेपालीहरूको जनजीवन मुस्किल रहेको छ। नेपालीहरू दिन प्रतिदिन भारतमा बेपत्ता हुनुलाई राज्यको कमजोरी भनौँ या नागरिकको कमजोरी, यो समस्यालाई कम गर्न नेपाल भारत सीमा क्षेत्रमा के कस्ता नीति नियम लागू गर्दा उचित होला? आफ्नो विचार दिल खोलेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईले हामीलाई भारतको कुन राज्यबाट हेर्दै हुनुहुन्छ? तपाई बस्ने राज्यमा नेपालीको बसाई कस्तो रहेको छ? भारतमा हुने गरेका नेपालीका घटनाहरूको समस्याको समाधान गर्न के उपाय अपनाउनु पर्ला? यो विषयमा पनि आफ्नो सल्लाह सुझाव लेखेर पठाउनुहोला। तपाईको सल्लाह सुझावलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।